नर्वे युरोपको उत्तरी ध्रुवमा स्थित एक सुन्दर देश हो, जसलाई सूर्य नअस्ताउने देश भनेर चिनिन्छ। नर्वेको सबैभन्दा ठुलो सहर ओस्लो हो र ओस्लो नै यहाँको राजधानी हो। नर्वेको मुद्रालाई नर्वेजियन क्रोन भनिन्छ र तपाईलाई जानकारी होस्, एक नर्वेजियन क्रोन बराबर नेपाली 12 रुपैयाँ 42 पैसा हुन्छ। 2019 को रिपोर्ट अनुसार नर्वेको जम्मा जनसङ्ख्या 53 लाखभन्दा माथि रहेको छ। नर्वे विश्वकै सुन्दर देशहरूको सूचीमा पर्न जाँदछ। यदि तपाईँ नर्वे घुम्न जानुभयो भने तपाईलाई यो देश कुनै स्वर्गभन्दा कम लाग्दैन, किनकि नर्वेको भौगोलिक बनावट नै प्रकृतिले यति सुन्दर बनाइदिएको छ कि यहाँ गएपछि तपाईँ आफै दङ्ग पर्नुहुनेछ। नर्वे देश विश्वकै सर्वाधिक धनी राष्ट्रहरूको सूचीमा पर्न जाँदछ। नर्वेको विशेष खुबी के भने यो देशको मनमोहक प्राकृतिक सुन्दरता, जसमा जो कोही धुनमुग्न हुने गर्दछ। अझ अचम्म लाग्दो कुरा के छ भने मेको महिनादेखि जुलाईको महिनाको अन्तरालमा यहाँ करिब 60 दिनदेखि 75 दिनसम्म सूर्य अस्ताउँदैन। सायद यस रोमाञ्चक पललाई अनुभव गर्न तपाईँ नर्वे नै जानुपर्छ। तपाईँ मध्ये कतिजनालाई यो कुरा नपच्न सक्ला, तर नर्वेमा एउटा यस्तो सहर पनि छ जहाँ सूर्यको किरण देखा नै पर्दैन। दर्शकवृन्द, यो कुरा सत्य हो। नर्वेको त्यो सानो सहरको नाम हो रजुकान। यो सानो सहरको वरिपरि ठुला ठुला पहाडहरूको घेराउमा परेको कारणले यहाँ सूर्यको किरण छिर्न पाउँदैन। तर हालको समयमा यहाँका इन्जिनियरहरूको अचम्मको कामले गर्दा त्यस सानो सहरका मानिसहरूलाई सूर्यको किरण देख्ने मौका मिल्यो। इन्जिनियर्सहरूले पहाडको ठाउँ ठाउँमा ठुला ठुला ऐनाहरू हालिदिएका छन्, जसबाट सूर्यको प्रकाश यस सहरमा जाँदछ। नर्वेको विशिष्टता के छ भने यो सहरमा 6 महिना रात हुने गर्दछ भने 6 महिना दिन, किनकि यो देश पृथ्वीको उत्तरी ध्रुवमा स्थित रहेको छ। तपाईलाई विश्वास नलाग्ला, तर यो देश यति सानो छ र पनि यो विश्वको धनी राष्ट्रहरूमा पर्दछ। एक युरोपेली रिपोर्ट अनुसार नर्वे सबैभन्दा शान्तिप्रिय देश मानिन्छ। नर्वेमा यदि कोही व्यक्तिले कसैको हत्या गरिदियो भने पनि त्यस व्यक्तिलाई धेरैमा 21 वर्षको अवधिसम्म मात्र कारागारमा राखिन्छ। अझ अचम्मको कुरा त के छ भने यही नै यहाँको सबैभन्दा ठुलो सजाय हो। ओस्लोदेखि 70 किलोमिटरको दूरीमा नर्वेमा एउटा ठुलो जेल स्थित रहेको छ, जहाँ ठुला ठुला अपराधीहरूलाई राखिन्छ, जस्तै रेप, मर्डर, लुट, डकैती जस्ता अपराधीहरू। त्यहाँको अपराधीहरूलाई मध्यमवर्गीय हरेक प्रकारका सुविधाहरू दिइन्छ। नर्वे सरकारको यो भनाइ छ कि तिनीहरूलाई सुध्रिने अवसर दिएर एउटा सिख दिन जरुरी छ, ताकि उनीहरूले जिन्दगीको महत्त्व बुझ्न सकुन्। यही कारण विगत केही दशकहरूमा यहाँ आपराधिक गतिविधिहरूमा कमी आएको छ। नर्वेमा भ्रष्टाचार हुने कुनै सम्भावना नै छैन, किनकि सानादेखि लिएर ठुला ठुला नेताहरूसम्म सबैको स्यालेरी कति छ भनेर प्रत्येक महिना यहाँ अनलाइनमा हरेक व्यक्तिको डाटा देखाइन्छ र जो कोहीले पनि एकअर्काको स्यालेरी सहजै इन्टरनेटमा चेक गर्न सक्दछन्। यदि कोही व्यक्तिको स्यालेरी तलमाथि भएमा उसले सरकारलाई जवाब दिनुपर्दछ। सन् 2011मा नर्वेमा बटरको यति धेरै अभाव थियो कि यहाँ प्रति 250 ग्राम बटरको भाउ लगभग 4000 नर्वेजियन क्रोन अर्थात् नेपाली 5000 रुपियाँ बराबर पुगेको थियो। नर्वेमा तपाईँले कुकुरलाई त्यसै बाँधेर राख्न पाउनुहुन्न, किनकि कुकुरलाई त्यसै बाँध्नु यहाँ अवैध अर्थात् कानुन विरुद्ध मानिन्छ। नर्वे जलविद्युत उत्पादनमा पनि निकै अघि रहेको छ। यदि तपाईमध्ये कोही नर्वे घुम्न जान चाहनुहुन्छ भने तपाईँले ललितपुर पाटन स्थित नर्वेजियन एम्बेसीबाट भिसाको लागि एप्लाई गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यी थिए नर्वेको बारेमा केही रोचक जानकारीहरू। यदि तपाईँ चाहनुहुन्छ कि हामी नर्वे घुम्न जान के कति खर्च लाग्छ, आउने जाने टिकटदेखि लिएर त्यहाँको बसाइसम्मका जानकारीको भिडियो बनाउन भन्ने लाग्दछ भने तल कमेन्टमा भन्नुहोला।